Hello guys, welcome back to my channel. र आज चाहिँ म मुलपानीतिर घुम्न आइरहेको छु। हाम्रो ठुलो भेना हुनुहुन्छ साथमा, उहाँको नाम चाहिँ कुमार कुमार होइन यार, एकछिन बिच फेरि लाल कुमार ठकुरी हुनुहुन्छ।
ठकुरी।
मेरो भेना, ठुलो भेना, ठुलो दिदीको भेना। हाम्रो मेरो दुईटी दिदी छन् नि त। अनि मेरो योभन्दा अगाडिको भिडियो चाहिँ मेरो माइला भेनासँग थियो र उहाँ चाहिँ सबभन्दा ठुलो भेना हुनुहुन्छ। उहाँसँग चाहिँ आज हल्का अलिकति भए पनि घुमौँ र अलिकति एउटा सानो भ्लग बनाऊँ न त भेनासँग पनि, ठुलो भेनासँग पनि भनेर आज चाहिँ हामी हल्का अलिकति मेरो कपुरकोट बजारदेखि चाहिँ अलिकति 3 किलोमिटरको दूरीमा चाहिँ एउटा वनस्पति रहेको छ। त्यो वनस्पतिमा चाहिँ हामी घुम्न आइरहेका छौँ। ल हेर्दै गर्नु होला है त।
मुलपानी वनस्पति उद्यानको
दाङ भन्नुहुन्छ, दाङ भन्नुहुन्छ।
यात्रा भित्रतिर प्रवेश गर्दैछौँ। यस्तो छ है साथीहरू, खोलाको झरना।
हामी चाहिँ भर्खरै अब भित्र प्रवेश गरिसकेका छौँ। त्यहाँदेखि प्रवेश गरेर अब हामी यहाँ मुलपानी वनस्पतिमा चाहिँ प्रवेश गरिसकेका छौँ। आउनु आउनु,
ल अब हामीहरू इन्ट्री फर्म दर्ता भइसकेको छ, हेर्नु होला सीसीटीभी क्यामेरा निगरानीमा।
हाम्रो इन्ट्री भइसक्यो। यहाँ चाहिँ एउटा लेख्नुपर्छ, इन्ट्री गर्नुपर्छ। ल यता जाउँदैन पहिला। अब इन्ट्री भइसक्यो हामीहरूको यहाँ यो रहेछ। ल केटाहरू, ए बनाऊ बनाऊ, ल देख्यो, ल युट्युबमा जान्छ भिडियो, युट्युबमा जान्छ भिडियो।
सब्सक्राइब गर्नु पर्यो।
यो हाम्रो वनस्पति अनुसन्धान केन्द्र एकदम राम्रो डेकोरेसन भएको आजभोलि चाहिँ राम्रो बनाइएको छ, फुलहरूले चाहिँ सजाइएको छ हाम्रो वनस्पतिलाई। हामी पहिले लगभग 2-4 वर्ष 4-5 वर्ष पहिला पनि आउँथ्यौँ यो ठाउँमा, तर यति राम्रो चाहिँ थिएन त्यतिखेर। अहिले चाहिँ धेरै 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 कुरा चाहिँ बनाउनु भएको, धन्यवाद। र हामी जति सक्दो धेरै देखाउने कोसिस गर्नेछौँ। हाम्रो भेना चाहिँ एकदम हिँड्नलाई गाह्रो भइरहेको छ, भेनालाई चाहिँ खासै हिँड्नु हुँदैन उहाँ चाहिँ। यो पनि हाम्रो अहिले पर्यटकीय क्षेत्र चाहिँ भएको, धेरै टाढा टाढाबाट चाहिँ घुम्न आउनुहुन्छ यो ठाउँमा चाहिँ। अहिले चाहिँ राम्रो छ, फोटोसोटो खिच्ने, टिकटक बनाउने एकदम आइराख्नु भएको छ टाढा टाढाबाट मान्छेहरू घुम्नलाई। यस कपुरकोट गाउँपालिकाभित्र पर्ने यो वनस्पति राम्रो छ। यो चाहिँ टिमुरको बिरुवा रहेको छ। टिमुरको बिरुवाहरू चाहिँ यहाँदेखि किनेर लग्न मिल्छ। यति राम्रो ठाउँ देखाइसकेपछि अब सब्सक्राइब चाहिँ हान्नै पर्छ है, जसरी भए पनि। सब्सक्राइब नहान्ने हो भने यस्तो यस्तो राम्रो राम्रो ठाउँहरू चाहिँ देख्न पाइन्न, ढुक्क कुरा हो। हाम्रो धेरै छ, यता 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 पारी पनि धेरै छ, हाम्रो वनस्पतिहरू चाहिँ धेरै छ। तैपनि हामी उता चाहिँ जान लाग्दैनौँ आज, किनकि हामी छिटै फर्किने भन्ने सोच हो हाम्रो चाहिँ। कस्तो लाग्यो त भेनालाई?
एकदम रमाइलो रहेछ, एकदम एकदम।
राम्रो छ नि, धेरै राम्रो बनाएको नि। तपाईँ आउनु भएको थिएन यो पहिला यो ठाउँमा?
पहिलोपटक आइरहेको छु, पहिलोपटकमा यस्तो राम्रो दृष्टिकोण देख्न पाइरहेको छु, त्यही हो।
आज सालाले राम्रो चिज देखायो नि तपाईँलाई।
एकदम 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 तपाईँले त राम्रै देखाउनु भयो, खुसी लाग्यो।
साला भएपछि यति त गर्नु पऱ्यो त भेनाजुलाई आएको बेला यसो राम्रो राम्रो ठाउँहरू देखाइदिनु त देखाइदिइहाल्छ नि सालाले।
गर्नु पऱ्यो।
टिकटक बनाउने भिडभाड हुन्छ यहाँ फेरि होइन। यहाँ हुनुहुन्छ हाम्रो, कहाँदेखि आउनुभयो तपाईँ? कहाँदेखि?
कपडोबाट
कपरकोट कुन ठाउँ?
पाखापानी।
ए पाखापानीदेखि आउनुभयो तपाईँहरू? तपाईँको पनि पाखापानी नै हो? ए ल ठिक छ। तपाईँले त कहाँ चिने जस्तो लाग्यो कि?
मैले पनि चिनेको छु।
चार साइनी लगाइएको ल यहाँ चिने एकजना दिसासु हुनुहुन्छ यहाँ चाहिँ होइन। साइनो लगाउँदाखेरि चाहिँ लाग्ने रहेछ नि त। अनि
अब
मामा छोरी हो के मेरो?
अनि मामा छोरी तपाईँको के अरे दिदीबहिनी उहाँ पनि विश्वास परिहाल्नु भयो,
मामाको छोरी
नै पुष्पा के,
पुष्पा
उहाँको चाहिँ
मतलब यहाँ चाहिँ भन्दाखेरि
पुष्पा मामाको छोरी भने क्या।
पुष्पा
तपाईँको साथीभाइ हो,
पुष्पा हामीसँगै परेको के, सँगै परेको।
सँगै पऱ्यो।
अनि तपाईँलाई म पहिल्यैदेखि चिन्थेँ।
ए म भन्छु बड्डीलाई भुमा भेटेको थिइन् भनेर।
भिडियो भइरहेको छ अनि के भन्नै पर्दैन, त्यो भिडियो भइहाल्यो।
पोखरा जाँदाखेरि पनि सँगै गएको के चिन्छु म तपाईँलाई पहिल्यै। अनि ठ्याक्कै पुष्पा
ए त्यति पोखरा जाँदाखेरि चाहिँ पुष्पासँग मेरो चिनजान रहन्छ।
थिएन त्यतिखेर। नै पुष्पा पनि गएको थिइन्, नै गएको थिइन् सबै नै मानौँ यसो खानेकुराहरूमा यताउतिमा बाँडफाँड गरेर सबले खान्थ्यौँ क्या।
त्यो त गएको थिएँ
तपाईँको सायद बिर्सेर मलाई
नै बिर्सिया छैन, तर मैले चिनेको छैन कि त्यतिखेर पुष्पालाई चिनेको रहन्छु मैले।
हो पछि रहेछ।
हो त, त्योभन्दा धेरै पछि होला पऱ्यो हाम्रो।
ए मैले सोचेको नि तपाईँले परेको थियो क्या भन्ने सोचेको थिएँ।
छैन थिएन थिएन, चिनजानै रहन्छ नि त। अनि त्यही मेरो भाइ सुरेशसँग भरतहरूसँग सबैसँग चिनजान, मसँग चिनजान नभएको उसको।
ए
सबै गएको थियो, दुर्गा पनि गएको थियो, केशव भन्ने गएको थियो, सबै गएको थियो।
तिनीहरू सबै
तिनीहरू सबै मेरा भाइ हुन्, मैसँग बस्ने भाइ हुन् तिनीहरू, सबै सँगै गएको हामी। तिनीहरूसँग चिनजान छ नि त। हाम्रो भेना चाहिँ फोटोग्राफरहरू सानो सानो, धेरै ठुलो त होइन भन्ने नि। युट्युबमा हाल्ने हो कि भिडियो, त्यहीको लागि त बनाउन लगाएको त मैले। भर्खर भ्लगिङ सुरु गरेँ आएको भर्खर।
राम्रो छ है।
हाम्रो भिना चाहिँ फोटोग्राफर हुनुहुन्छ है, तर एक दुईवटा फोटो चाहिँ राम्रो आएन, धेरै चाहिँ नराम्रै छन् भन्ने कुरा आयो।
100मा 2 पिस राम्रो हो है,
100मा 2 पिस राम्रो हुने तरिकाले चाहिँ खिचिदिनु भएको छ भेनाले चाहिँ।
सबै राम्रो आउनुपर्छ भन्ने केही छैन, 100मा 2 पिस राम्रो हो भैया।
छैन छैन भयो त। अब हामी खोलामा जान्छौँ एकैछिन। यहाँ चाहिँ कस्तो छ भनेदेखि उफ्रोदेखि धेरै रुखहरू मात्रै रहेछ, अनि पुरै अँध्यारो, रातै परिसक्यो क्या भन्ने जस्तो भइरहेको हामीलाई चाहिँ यहाँ होइन, पुरै अँध्यारो क्या। हुन त रात पनि पर्न लागिसक्यो, 4-5 बजिसक्यो होला अहिलेसम्म। तैपनि यतातिर पनि एकछिन यो खोलामा एउटा पुल छ, पुलमा कस्तो देखिन्छ भनेर चाहिँ यसो हेरौँ भनेर आएको। हाम्रो पुल छ यहाँनिर सानो सानो पुल पनि हेर्दै हालौँ आएको बेला। यो चाहिँ पुरानो जमानाको पुल हो यार, यो पहिल्यै आजभन्दा 8-10 वर्ष पहिला पनि यही पुल थियो होला सायद, मर्मत चाहिँ भयो होला अलिअलि। यहाँ चाहिँ यस्तो छ, पुरै रुखै रुखले घेरिएको छ र भित्र चाहिँ पुरै अँध्यारो छ, रातै परिसकेको जस्तो होइन। मजा आयो। यतिको भए भ्लगिङ गर्ने ठिक ठिक हुन्छ। मेरो त यति पनि छैन क्या, म त होरलो कहिले क्यामेरै बोकेर हिँड्ने कसैका होइन, कसैको हिजो भिनाज भेटिन्छ भिनाज बनाइहाल्थ्यो, जोतमा हो कि बनाउनु त। क्यामेरै कतिलो छैन मोबाइलको, जम्मा कति 17-18 हजार मोबाइल त हो।
खासमा यो चाहिँ पसाएको हो कि या चाहिँ के गरे हो?
यो छुट्टै केरा, के जातको केरा आयो यो केरा चाहिँ अलिक अजिबको केरा रहेछ यो चाहिँ।
हिउँसे हिउँ केरा आएछ, हिउँ केरा, हिउँ केरा है साथीहरू, हेर्नु होला एकदम हेर्दाखेरि अझै देखिन्छ।
कता जानुभयो भेना? कता जानुभयो? तल्लो जानुभयो? ठाउँ त बबाल मान्नु भने।
एकदम एकदम
अब हामी चाहिँ फर्किन लागिसक्यौँ। हेर्ने अब कति हेर्ने हो। लेखिसक्यो, लेखिलियौँ अघि नै, जाने बेला लेख्नु पर्दैन। अब हेरिसक्यो, हेरिसकेपछि एउटा सानो भिडियो तयार भइसकेको छ हाम्रो। अब चाहिँ हामी फर्किन्छौँ। निक्लिसक्यौँ। अब गेट यहीँनिर छ। अब धेरै पनि घुमघाम गर्न नसकिएला जस्तो छ, अब फर्किहालौँ भनेर अलिकति ढिला हुन्छ कि फेरि रात परिहाल्छ अहिले। नजिक लगभग 2 किलोमिटर मात्रै छ।
यहाँ त रमाइलो भइरहेको छ। यो मेरो सालाको युट्युब च्यानल हो होइन, अनि त्यसमा तपाईँको सब्सक्राइब गरिदिनु होला, अनि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, कुनै केही कमी कमजोरी छन् भने के सरसल्लाह दिनु होला। त्यही नै हो। अब यति नै भन्न चाहन्छु। योभन्दा विकल्पहरू खासै केही छैन जस्तो छ। अब भए पनि अब पछि बिस्तारै फेरि केही भन्दै गरौँला। हस्।
अब भिनाजुले पनि भनिसक्नुभयो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्ने भनेर। अब मैले पनि भने है, लास्टमा अब भिडियो अब यही खतम गर्ने हो। सब्सक्राइब नगरेकोले चाहिँ सब्सक्राइब गर्नु होला ल, लाइक कमेन्ट सेयर भने ड्याङ ड्याङ बजाइदिइहाल्ने है पुरै है त।